Hello everyone, good morning. जय श्री सच्चिदानन्द मेरो सबै फेसबुक फ्यामिलीहरूलाई एन्ड welcome छ मेरो स्याङ्बो फ्यामिली भ्लगमा। साथीहरू, आज चाहिँ म युरोप, जर्मनीको, युरोप कन्ट्रीको जर्मनीको ह्यामबर्गमा छु साथीहरू। ह्यामबर्गमा पनि हेर्नुहोस् न, हाम्रै प्रेमी बहिनी नानीको छोरीको घरमा छु। अनि सबै यहाँको फ्यामिलीहरू पाएर यति साह्रो खुसी छु। यहाँबाट मैले भ्लग स्टार्ट गरेँ। New place, new vlog, new day. Welcome छ हजुरहरूलाई, welcome छ। आज चाहिँ नानीसित तिज मनाउने अरे। तिज पनि नजिक नजिक आयो। हजुरलाई एडभान्स ह्याप्पी तिज, ह्याप्पी तिज है। तिजको लागि गेट रेडी भइसकेको छु। अब यहाँ तिजको गाना लागिरहेको छ साथीहरू है, कपिराइट लाग्छ। अनि एकदम कम गरिरहेको छु। मेरो बुढा फोन हेरिरहेको छ साथीहरू। साथीहरू, गुड मर्निङ टाइममा हेर्नुहोस् न, यहाँ हाम्रो नानीले प्रवेशको लागि सेलरोटी पोलिसकेको रहेछ। म त भर्खर उठेर मुख मात्रै धोइरहेको छु। बिहानै हेर्नुहोस् न, सेलरोटी पनि पोलिसकेको रहेछ हो। देखेर छक्कै परेँ। Oh my God, oh my God, प्रवेशको लागि रे यो, बाटोमा खाने अरे साथीहरू, बाटोमा खानुको लागि अरे। ह्याप्पी सन्डे साथीहरू, ह्याप्पी सन्डे। चिन्नुहुन्छ हजुरहरूले? यहाँनिर युरोप कन्ट्रीमा पनि यस्तो बनाइदिनु भएको छ। युरोप कन्ट्रीमा हामी चाहिँ अहिले हेममार्कमा छु। ब्ल्याक टी विथ सेलरोटी। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। मनपर्छ कि मन पर्दैन? मेरो त फेभरेट हो। पुरा बनाउनु भएको छ। यो चाहिँ हामीलाई प्याकिङ गरिदिनु भएको बाटोमा खानुको लागि साथीहरू, बाटोमा खानुको लागि सेलरोटी। यहाँनिर साथीहरू, होम टुर पनि हजुरहरूलाई गराउँदैछु। हेमबर्गको छोरीको घर हेर्नुहोस्, यहाँनिर यति राम्रो सजाइरहेको छ। यहाँनिर हिजो पनि मैले देखाएँ हजुरहरूलाई, र पनि अहिले पनि हेर्नुहोला, हाम्रो यहाँ हेर्नुहोला है। युरोप कन्ट्रीमा पनि यस्तो पूजाहरू गरेर बस्नुहुन्छ है। एकदम गुरु महाराजजीको कृपा हो यो, सबै गुरु महाराजजीको कृपा हो। हेर्नुहोस्, चरण पर्नुहोस् हजुरहरू पनि है। यहाँनिर दामी छ। अनि यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् साथीहरू, तुलसीको पत्ता, तुलसीको बोट, अर्ग्यानिक हो, ओरिजिनल, ओरिजिनल, ओरिजिनल हो साथीहरू, ओरिजिनल। साथीहरू, यो किचन हो, किचन हो। यहाँनिर अघि मिठो मिठो खानाहरू पाकिरहेको थियो। बुहारी अनि छोरीले हाम्रो लागि मिठो मिठो खानाहरू बनाइरहेको थियो। हामीलाई प्याकिङहरू पनि गरिदिएको छ। अहिले देखाउँछु नि हजुरहरूलाई। हस्, यहाँ हेर्नुहोस् साथीहरू, प्लान्टहरू यस्तो सजाएको छ। अनि यहाँनिर मेरो छोरीको रुम हो। अनि सब हामी तयारी भइरहेको छ अब तिज मनाउने।
नमस्ते। Hi everyone.
सिङ्ग्रिनु हुँदैछ छोरी अनि बुहारी। यो छोरीको रुम हो है। यहाँबाट मैले पनि लगाएँ साडी, छोरीको साडी हो यो। सिङ्ग्रिँदैछ। अथलिङ्गै हामीले यहाँ हो लुगाहरू खोलेर अथलिङ्गै बनाइरहेको छु। लुगा खोलेर। अनि साथीहरू, यहाँनिर हेर्नुहोस् त, छोरीको रुमबाट यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ छोरीको रुमबाट। यो चाहिँ छोरीको रुम हो।
अब एकछिन तिज मनाएर चाहिँ यहाँबाट फेरि जाने हामी।
ल, भइगयो नि। ल, त के लाउनु? ल, त के लाउनु? ल, यो लाउने हो? नौगेडी खै, नौगेडी लाउनु पर्दैन।
भिडियो पनि बनतै बनता। हेलो साथीहरू।
हेलो साथीहरू, म चाहिँ
welcome छ नानीलाई मेरो ब्लगमा। आज चाहिँ हामी तिज मनाउन लागेको। साथीहरू, मैले आज एकदम म ह्याप्पी छु, मैले गिफ्ट पनि पाएको छु।
ह्याप्पी छु।
हजुर। गिफ्ट हेर्नुहोस् है साथीहरू। वाउ, नानीले दिनुभएको। Thank you so much छोरीलाई है। अनि अर्को गिफ्ट, अर्को गिफ्ट छ। वाउ, अनि अर्को गिफ्ट छ, अर्को। वाउ, छोरीले दिनुभएको।
हजुर।
Thank you so much. मैले त केही ल्याइदिनँ है साथीहरू।
ए, आमाको माया टन्न छ त मलाई।
मेरो प्रवेशको दिदी हो, मेरो प्रवेशको चेली हो। गिफ्टहरू यस्तो बेसी पाएँ, यति खुसी। अनि त्यो मात्रै नभएर हामीलाई अब बाटोमा खाने, यहाँ हेर्नुहोस् त, यति पनि यति मिठो मिठो पकवानहरू यहाँभित्र हालिदिएको छ। यो ब्यागमा भरेको छु, भरे के छ कसो छ खाँदाखेरि हजुरहरूलाई देखाउने छु है। Bye bye. अब हामी तिज मनाउनु लागेको है साथीहरू। हेलो साथीहरू, यहाँनिर हामी तिज मनाउन लागेका छौँ। अनि कपिराइट लागेको हुनाले गर्दाखेरि भोइस कभर गरिरहेको छु। हामी दुईजना मेरो प्रवेशको चेली, मेरो छोरीसित डान्स गरेर इन्जोय गरिरहेको छु। गीत छ, भोले भोले बम, भोले भोले बम, दुई दिनको जिन्दगी भन्ने नराख के भन्ने छ कि साथीहरू, गीत त मलाई आउँदैन है, यसलाई इग्नोर गर्नुहोला, मलाई गाना आउँदैन। र पनि हामीले तिज मनाउँदै इन्जोय गरिरहेको छु। कति राम्रो छोरीहरूसित यस्तो चाँडै यस्तो मेरो मन जित्छ भनेर मैले सोचेको पनि थिइनँ। अनि हामीले नाच्दैछु, अनि बुहारी पनि आइपुग्यो। हामी भएकोमा बुहारी पनि आइपुग्यो। बुहारी सिङ्ग्रिनै सकेको छैन हो। अनि फेरि छोरीको कपाल फुस्केर गयो बनाउनु, अनि फेरि बुहारी आउँदैछ। अब फेरि हामी अर्को गानातर्फ लाग्यौँ, अर्को गाना लाग्यौँ, तिजको गाना है। नाच्दैछु, नाच्दैछु, अन्त फेरि म पनि नाच्दैछु। अनि मेरो बुढाले हामीलाई हेर्दै जिस्काउँदैछ। मेरो तिजको गाना लागेर फेरि नाच्न लागेको छौँ तिनैजना। नानीहरूलाई हौसला दिँदै अघि जाँदैछौँ। फेरि तिजको गाना लगाएर नाच्न थाल्यौँ। तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै भन्ने गाना हो है साथीहरू। मलाई गीत गाउन आउँदैन, यसलाई पनि इग्नोर गर्नुहोला। यो गाना मलाई आउँदैन पूर्ण रूपले। म नाच्नु चाहिँ एकदमै आउँछ मलाई, तर गाना चाहिँ मलाई आउँदैन। म गाना नजानी नजानी पनि म नाच्छु। नाच्नु चाहिँ मलाई आउँछ अलिअलि है, साह्रै राम्रो त आउँदैन। र पनि नानीहरूसित, छोरी अनि बुहारी नानीसित खुब इन्जोय गरिरहेको छु। यो आज हामी है इन्जोय गरेको पछि भविष्यमा है हाम्रो नानीहरूको नानीहरूले पनि हेर्नेछ, हाम्रो बोजू, हाम्रो आन्टी कति दामी नाचेको भन्नेछ है हाम्रो नानी, नाता नातिनीहरूले पनि भनेर चाहिँ मैले मेरो युट्युबमा क्याप्चर गरेर राखेको है साथीहरू। इन्जोय गर्नु अति नै मनपर्छ है मलाई। अनि भेटघाट भएको बेलामा है कति हामीलाई टाइम दिएर नानीहरूले हामीसित इन्जोय गरिरहेको छ। कति खुसी लागिरहेछ। बुहारी नानी र छोरी एकदमै राम्रो, एकदमै राम्रो। हामीसित यति चाँडै नै घुलमिल हुन्छ भनेर मैले त सोचेको साथीहरू, तिज पनि नाच्यो। अब यहाँबाट जाने टाइम पनि भयो। अब द्वार खाएर अब जाने हो म।
फेरि छोराले घुमाउने नेक्स्ट प्लेसमा लानेछ, उहाँ के के हुन्छ सबै हजुरहरूलाई देखाउने छु। यहाँनिर नानीहरूको यहाँनिर
होइन अनि आज त के हो?
भिडियो कल हुँदैछ घरमा बुहारीको आमासित।
एकदम तिजमा पनि देखाउँ त।
लु साथीहरू, हामीले तिज पनि मनायौँ। अब यहाँ दर खानुको लागि रेडी, सबैले खाइरहेको छ।
केलाई भन्छ दर?
बुढाले पनि बुहारी नानीले दिँदैछ हामीलाई। यहाँ छोरीले खानाहरू यति दामी भेराइटी भेराइटीहरूको खायौँ हामी। यहाँनिर 3-4 दिन बस्यौँ, कति खुसी लाग्यो। Thank you बुहारी, बुहारी नानी हो। अनि छोरी नानीले मिठो मिठो खाना बनाउने चाहिँ नानी, बुहारी नानी र छोरी नानी हो यहाँनिर युरोपमा। लु साथीहरू, म पनि खाएँ है, ल बाई बाई। यहाँ धेरै दिन बस्यो साथीहरू, अब जान लागेको, बिदाबारी हुँदैछ। लु बुहारी, यति हाम्रो सेवा गरेकोमा धेरै धेरै धन्यवाद, आशीर्वाद धेरै धेरै आन्टीकोबाट। लु
विदेशमै पढेको।
लु छोरी, जाँदैछु है, धेरै धेरै धन्यवाद, हाम्रोबाट धेरै धेरै आशीर्वाद छ है। गुरु महाराजजीको कृपा परिरहोस् हाम्रो छोरीलाई है, हाम्रो यो घरलाई, हाम्रो छोरीलाई गुरु महाराजजीको एकदमै कृपा परि नै रहोस् है। लु नानी गयो ल। लु यहाँबाट लगेजहरू भयो, पछिसम्म सम्झना रहनेछ। लु एकपल्ट बाई बाई, बाई बाई, जय श्री सच्चिदानन्द।
ल बाबु खै अलिकति हप्काउनु आइज।
लु लु।
ल आमा,
आउनु बुहारी, त्यही त है। गुरु महाराजजीको कृपाले है भेट भयो, यस्तो खुसी लागिरहेछ है। अब फेरि उपरान्त पनि भेट हुनु, हाम्रो दार्जिलिङ आउनुपर्छ है, दार्जिलिङ आउनुपर्छ है। ल दार्जिलिङ पुरै घुमाउँछु है। माया लाग्यो, बिदा दिनै पर्यो, अब के गर्नु है, जाँदैछु साथीहरू। यो बिल्डिङ हो नानीहरूको साथीहरू। ल अब हामी लागेको, के गर्नु, जानै पर्यो है। फेरि अर्को प्लेसमा लाँदैछ छोराले, कता कता हुन्छ। लु यहाँसम्म साथीहरू आएर पनि हामी ट्रेनमा चढिसकेको छौँ, अब जाँदैछु। अब हामी कहाँ जाँदैछौँ नानी? हेनोभर। अब हामी हेनोभर जाँदैछ साथीहरू। मेरो छोराले पढेको, इन्जिनियरिङ गरेको जग्गामा लाँदैछु है। छोराले लाँदैछ होइन, छोराको इन्जिनियरिङ कलेजमा, युनिभर्सिटी। यहाँनिर आज दिनभरि घुमेर चाहिँ हामी भोलि दिनभरि घुमेर चाहिँ फर्किन्छौँ साथीहरू। हेलो साथीहरू, हामी हेनोभर जाँदैछु। बर्लिनबाट ट्रेनमा चढेर तिनवटा ट्रेन चेन्ज भइसक्यो हाम्रो अहिलेसम्म। अनि अघि मैले फोटोहरू भिडियोहरू गर्नु पाइनँ, त्यस्तै सिचुएसन थियो। अहिले चाहिँ फेरि अब यो ट्रेनमा चाहिँ अब हामीलाई एक घन्टामा हामी पुग्नेछौँ हेनोभर। हेनोभरमा पुगेर के के हुन्छ त्यो सबै हजुरहरूलाई देखाउने छु। छोरा यहाँ छ। साथीहरू, अब उत्रिने बेला भयो हेनोभर